नम्बर लाउनु, अलि राइट काट्नुहोस्, अलि यताबाट हेर्नुपर्छ। बाटो फेरि सातो जान्छ, हान्न त हान्दैन हामीले भने पनि बाटो सातो जान्छ नि त, ब्रेकमा राख्ने हो। मैले त त्यहाँ हेर्नै पर्दैन कि, अगाडि हेरे पनि थाहा हुन्छ कहाँ के गर्नुभएछ, के गर्नुपर्ने थियो, मिस्टेकहरू कहाँ कहाँ भयो, त्यो सबै थाहा हुन्छ, बुझ्नुभयो नि। बाटो म एकचोटि हराएको छु नि, केपी बाबा घरतिर पुगेको म यहीँबाट जाँदाखेरि। केपी बाबाको घर अब हुन्छ नि, वरिपरि आइपुग्यो बाबु भन्थ्यो एउटा बुढी आमाले, के गर्नु के भयो यस्तो यार, त स्ट्यान्डै लागेन क्या हो। छ्या यार, स्ट्यान्डै नलागेर स्कुटर पल्टिरहेको रहेछ भने यस्तो चाहिँ नहोस्। राम्रोसँग अलिक हुन त आफू पनि अलिकति हुन्छ नि सचेत हुनुपर्ने होइन। स्कुलको भुराहरूले बाटै छोड्दैन, गाह्रो छ गाह्रो। अलि स्लो अलि स्लो बिस्तारै हेर्नु त, कता कताबाट छिराउनु त अनि यत्रो सानो बच्चालाई एक्लै छोडेछ अनि थट बच्चाहरूले चाहिँ लास्टै गाह्रो बनायो क्या। मलाई पनि अब हुन्छ नि यसो काहीँ हुन्छ नि, हाम्रो गाडीले अब छोड्नु त अब अलिकति असम्भव हो होइन, भने पनि के हुन्छ बच्चाहरू आफै आएर हुन्छ नि छिर्देला भन्ने डर के, त्यही भएर अब अलिकति गाह्रै हुन्छ यस्तो बेलामा चाहिँ। त्यो बाइक चाहिँ खतरा राम्रो छ है, यो Apache. Hello guys, welcome back my YouTube channel. आजको नयाँ दिन नयाँ सुरुवात, ट्याक्क दाजुभाइहरूसँग होइन ट्याक्क जाँदैछु। अहिले चाहिँ हामी यता गुन्डुतर्फ जाँदैछौँ होइन। के कस्तो हुन्छ भिडियो चाहिँ अन्तिमसम्म हेर्नु पर्यो, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि हान्नु पर्यो। अब हाम्रो दाजुभाइको चलाइ के कस्तो छ होइन। आज 5-5 दिन भयो, 5-5 दिनै कति 5-5 दिन भयो, धेरै भएको छैन। ट्याक्क बिस्तारै अलिक स्लोली। ल हाम्रो ब्रोदरले कस्तो चलाउनुहुन्छ हेरिदिनु होला यो। ल हामी चाहिँ गुन्डुतर्फ जाँदैछौँ गाइजहरू। डर सर त्यस्तो लाग्छ र?
छैन।
छैन नि होइन। अब यहाँ दुईवटा बाटो छ है। अब हामी यता तल लेफ्टबाट जाउँ ल, अनि सजिलो हुन्छ कि, अलिकति बाटो सानै छ। जाउँ जाउँ, बिच बिच हिँड्नु हुँदैन नि, आफ्नै साइडबाट बिस्तारै हिँड्ने बरु, नआत्तिकन। आन्टीहरू छ बिस्तारै।
हजुर, ठिकै छ।
हामी चाहिँ ट्याक्क गुन्डुतर्फ जाँदैछौँ। यसो एक राउन्ड लगाएर हामी कमब्याक भक्तपुर फर्किनु पर्ने हुन्छ। ट्याक्क अङ्कलहरूले हेर्दै हुनुहुन्छ, अङ्कल आन्टीहरूले होइन, ट्याक्क हेर्नु पऱ्यो नि यत्रो, अनि फोन किनेर भ्लग गर्दैछ अनि हेर्नु परेन। फाइनली अब 1K subscriber अब हुन लागिसक्यो होइन। अब गाइजहरू ट्याक्क अब यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सबजनाले सब्सक्राइब हान्नु पऱ्यो। केटाहरूको राइड के कस्तो छ त्यो पनि भन्नु पऱ्यो होइन। पऱ्यो नि त?
पऱ्यो।
पऱ्यो। तर यो बाटो कटुन्जे त्यस्तै समथिङ, अब त्यही हो गुन्डु हामी भनेर चिन्छौँ होइन। यो चाहिँ पुरै गुन्डुको जङ्गल हो नि त। बिस्तारै बिस्तारै अलिक स्लोली, अलिक स्लो भएपछि मात्रै क्लच छोड्ने, नत्र हुत्तिन्छ फेरि। ओ my God, के हो। फाइनली हामी उकालो चढ्दैछौँ। 2 नम्बर लाउनु पऱ्यो नि त। ल ठिक छ, जाउँ। ट्याक्क हामी चाहिँ सर र सिधै माथि जानेछौँ, त्यसपछि फेरि हामी कमब्याक अर्को बाटो फर्किनेछौँ। हुन्छ नि?
हुन्छ। कता?
सिधै सिधै माथि जाने। ओ माथि चाहिँ खतरा फुल रहेछ क्या। यहाँ चाहिँ फुटसल खेल्ने ठाउँ छ गाइजहरू। ए म्या कहाँ पुग्यो जुम बन्यो। नम्बरमा तान्दो रहेछ।
हजुर।
तान्नु पर्यो नि, नतानेर हुन्छ। ठिक छ, यो चाहिँ गुन्डुको हाइट भन्छ होइन?
हजुर।
के होइन त्यस्तै लाग्छ मलाई त, म त्यही भन्छु जहिले नि। फाइनली हामी चाहिँ गुन्डुको हाइट आइसकेको छ होइन। हामी चाहिँ अहिले अगाडिबाट फर्किनेछौँ। ट्याक्कै देख्न सक्नुहुन्छ हामी आएको चाहिँ उता भक्तपुर ठुलो भवन देख्न सक्नुहुन्छ है तपाईँहरूले। भक्तपुर खतरा छ नि। फाइनली हाम्रो ब्रदरले चाहिँ कटुन्जे भन्ने ठाउँमा होइन, यो सूर्य विनायक कटुन्जे भन्ने ठाउँसम्म चाहिँ अब चलाएर ल्याइसक्नुभयो। अब हामी चाहिँ यहाँबाट ट्याक्क फर्किनु पर्ने हुन्छ। अब हामी चाहिँ अर्को ब्रदरलाई दिनुपर्ने हुन्छ नि त होइन। ल ठिक छ, सिधै हिँड्नु।
कहाँ हो? माथि।
यता तल एक नम्बर लाउनु, अलि स्लोली यहाँबाट एक नम्बर लगाएर फर्काउने। ल ठिक छ, ल आउनु ल, अब अगाडि आइस्यो। ठिक छ, अब चाहिँ हामी यहाँबाट चाहिँ अब फेरि अब हुन्छ नि अर्को ब्रदरलाई ट्याक्क दिएर अब ब्रदरको राइड के कस्तो हुन्छ, दाजुभाइ हो होइन, के कस्तो हुन्छ ट्याक्क हेर्नु पऱ्यो गाइजहरू। ल ट्याक्क गाडीमा बस्ने सिट ठिक छ कि छैन चेक गर्नु है पहिला। ठिक छ नि, मेरो ठिक छ? ल ठिक छ। अनि सिट बेल्ट बट्टारिनु भएन नि, हेर्दै यो बट्टारिनु भएन। ल क्लच ब्रेक लगाऊ, स्टार्ट गरौँ। ल ल ह्यान्ड ब्रेक चेक गरौँ, ल डाउन गर्नु पऱ्यो। ल सन्ट अलिकति अगाडिसम्म, थोरै अगाडि बिस्तारै जाउँ। ऊ त्यहाँ पुग्ने ट्याक्क त्यहाँ रोकेर अनि अहिले यत्तिकै सिधै हेर्नु न अहिले, अझ अगाडि अझ। ल ठिक छ, फुल क्लच अनि ब्रेक। ल वान नम्बरमा छ होइन। ल ठिक छ। ल साइड लाइट बाल्नु राइटको। अब तपाईँले हुन्छ नि बाटो पनि ठुलो छ नि त, स्पेस पुग्छ नि त, एकचोटिमा फर्किने भयो नि त। पुरै काट्नु ल, पुरै घुमाउनुहोस्। लक भयो।
हजुर।
पछाडि के आएको छ मिररमा?
छैन।
अगाडिबाट बाइक आउँदैछ होइन। ल बिस्तारै थोरै एक्सिलेटर दिनु, थोरै क्लच छोड्नु। ल जाउँ, सर बढाइराख्नु, डराउनु पर्दैन। ल ढुक्क आनन्दसँग चलाउने, केही हुँदैन, म छु त। ट्याक्क म भएपछि ढुक्क भएर हिँड्नु न, मेरो भिडियो हेर्नु भएको छैन, म कस्तो ढुक्क भएर लिएर हिँड्छु।
हेरेको छ।
ल ठिक छ, हाम्रो ब्रदरले चाहिँ अहिले ट्याक्क हुन्छ नि लिएर हिँड्नु भएको छ होइन। अब तपाईँहरूले चाहिँ हुन्छ नि गाडीमा बस्ने बित्तिकै के गर्नुपर्ने हुन्छ भने ट्याक्क गियर चेक गर्नु पऱ्यो कि गियर ठिक छ कि छैन। 1 नम्बर ट्याक्क हुनु पऱ्यो, 3 नम्बरमा थियो होइन अहिले, त्यही भएर चाहिँ हाम्रो बन्द भयो होइन। तर केही छैन, यस्तो मिस्टेक हुन्छ नि, मिस्टेकबाट नै सिक्ने हो। तर सकेसम्म राम्रोसँग 1 नम्बर लाएर हिँड्नुपर्ने हुन्छ। ल ट्याक्क गुन्डुको हाइट ट्याक्क देख्न सक्नुहुन्छ, जोडी जोडी बसिरहेको छ होइन। त्यो माथि के रहेछ फेरि, खतरा छ त ठाउँ त। ल अहिले चाहिँ हामी यहाँ गुन्डुको हाइटबाट फर्किँदैछौँ, ट्याक्क सरर जाँदैछौँ। जाउँ जाउँ बिस्तारै, खतरा छ त हौ पारीको घर नि यार। यता फुटसल खेल्ने ठाउँ छ। केटाहरूको 5 दिनमा जे होस् राम्रै भइरहेछ। अब यो यताबाट जानु पऱ्यो, अघि हामी योबाट आयो, अहिले योबाट जाने हो क्या अब। ठिक छ, मैले भिडियो हानिदिइरहेको छु होइन, के कस्तो अब चलाउनु भएको छ बेलुका गएर हेर्नु पऱ्यो है फेरि, ट्याक्क नकाटिकन हेर्नु पऱ्यो फेरि, वाच टाइम बढाउनु भएन। के हो खतरा केटाहरूको इन्ट्री भइरहेछ। अहिले चाहिँ स्कुल अब छुट्टी भएर चाहिँ ट्याक्क भुराहरू बाटोतिर छ होइन। ठिक छ, के छ 3 नम्बर लाउन सकिन्छ होला हामीले?
सकिन्छ।
सकिन्छ नि होइन। कसरी लाउनुपर्छ भन्नु त पहिला?
क्लच थिचेर।
क्लच त थिच्ने हो, तर त्यो न्युट्रल ल्याएर सेन्टरमा ल्याएर अगाडि लानु पर्यो। अलि बढाउनुहोस्, हात यहाँ राख्नु, एक्सिलेटर छोड्नु, क्लच थिच्नु, सिधा अगाडि ल जाउँ, क्लच छोड्नु, एक्सिलेटर दिँदै हिँड्नु। ल स्टेरिङलाई चाहिँ हुन्छ नि ध्यान दिनुपर्ने हुन्छ क्या हामीले, बुझ्नु भएन? गेरा मात्रै ध्यान दिएर त अनि गाडी त कहाँको ठोकिन्छ थाहै हुँदैन नि। है है माया, बुझ्नुभयो नि होइन?
हजुर।
स्टेरिङलाई पनि ध्यान दिनु पऱ्यो कि, सबैतिर हामीले ध्यान पुर्याएर अलिकति केयरफुल भएर चलाउनु पऱ्यो कि। ठिक छ, बुझेन भने ट्याक्क सोधिहाल्नु होइन। सरर हेर्नु कस्तो आनन्दको बाटो छ यार। फाइनली हामी चाहिँ अहिले काठमाडौँ ओल्ड स्कुल आइपुगिसकेको छ। अलि स्लोली जाउँ, अलि राइट काट्ने। Kathmandu old school bye bye. Sir जाँदैछौँ हामी चाहिँ। हाम्रो ब्रदरले राइट हान्दै हुनुहुन्छ, सिधै जाने हो हामी। योबाट माथि गयो भने चाहिँ गुन्डुको त्यो फिल्म सुटिङ हुने ठाउँ त्यस्तै होला सायद। ओ माथि टपमा खतरा घर छ यार। ओ नाइस भ्यू। ल ठिक छ, अब तपाईँले हुन्छ नि यसो 3 नम्बर आएको छ, 2 नम्बर लाएर हेर्नु नि त के जान्छ र होइन। 2 नम्बर लाउनु पर्यो, हल्का ब्रेक हान्दै लाउनु न। हो बिस्तारै जाउँ ल, बच्चाहरू छ बिस्तारै। बाई बाई बुढी गण्डकी पुल। ल ठिक छ, फाइनली हामी चाहिँ बुढी गण्डकी पुल क्रस गरेर थिमीतर्फ जाँदैछौँ। जाउँ जाउँ जाउँ। यो सिट चाहिँ लास्टै सऱ्यो कि मलाई अति झगडा आयो। जाउँ न। यत्तिको उकालो त 2 नम्बरमा मजाले तान्छ, बुझ्नुभयो नि। काठमाडौँ ओल्ड स्कुलको गाडी आउँदैछ। हामी यता लेफ्ट साइड जाउँ नि त। ल साइड बाल्नु सर र बिस्तारै हिँडिराख्नु ल। पुरै टर्न हान्नु, पुरै पुरै घुमाउनु, खोल्दै जानु स्टेरिङ। गाडी सिधा हुने बित्तिकै स्टेरिङ सिधा हुनु पऱ्यो। ठिक छ, देख्न सक्नुहुन्छ है Kathmandu old school. Wow nice nice. के हो कडा आइरहेको छ त, के हो सिट चाहिँ कस्तो सरेको यार।
के अरू त्यो सरेको?
खै ल के भयो कुनै। बिस्तारै हेर्नु है, तपाईँ यो चोकबाट हुन्छ नि यता राइट जानुपर्ने हुन्छ। अलिक स्लोली साइड बाल्नु है त, बाल्नु भयो हो बाल्नु पऱ्यो है। ट्याक्क देख्न सक्नुहुन्छ यहाँ माथि चाहिँ चौकी छ क्या। जाउँ। आयो आइफोन। ल अब चाहिँ हामी योबाट यता राइट लाग्नुपर्ने हुन्छ, किनकि यो अगाडिको पुल चाहिँ हुन्छ नि मर्मत हुँदैछ क्या, त्यही भएर हामी राइट साइड बालेर राइटपट्टि जानुपर्ने हुन्छ। हो अलिक स्लो गर्दै यसो गियर सेयर पनि डाउन गर्ने बानी गर्नुपर्छ। हो ल बिस्तारै काट्दै जाउँ, केही आएको छैन नि होइन। यहाँ चाहिँ मन्दिर रहेछ, यसो दर्शन हानिदिइहाल्नुपर्छ मन्दिर हुने बित्तिकै। ल अब यसो 2 नम्बर पनि लगाइदिनु न त। ल कडा कडा, ल 2 नम्बर लाउनु भयो। अब अहिले चाहिँ हुन्छ नि अब सबै स्कुलको अब भुराहरू आएको हुन्छ, अलि बाटो चाहिँ बिजी हुनसक्छ है त। बिस्तारै अलिकति सेफ भएर आफै अलिक केयरफुल भएर हिँड्नु पऱ्यो क्या, अलिकति सेफ राइड हान्नु पऱ्यो, यसो हर्न सर्न बजाएर हिँड्नु पऱ्यो, अलिक गाह्रै पर्छ फेरि। ठिक छ। ए नआत्तिकन चलाउनुहुन्छ कि डराउनै पर्दैन नि, म छेउमा बसेपछि त डराउनै पर्दैन। बाबु नानीहरू यसरी छोड्नु हुँदैन। जाउँ जाउँ। ओह्रालोमा ब्रेकमा हो कि एक्सिलेटर हो?
ब्रेकमा हो।
ए ब्रेकमा पुगिहाल्नु पऱ्यो, पुगेन भने त म भनिहाल्छु फेरि। ट्याक्क हुन्छ आफैले थाहा पाएर ट्याक्क पुऱ्याइहाल्नु पऱ्यो क्या, अनि सजिलो हुन्छ। यत्तिको कन्ट्रोल हुन्छ नि होइन, यत्तिको स्पिड हुन्छ भने मात्र हिँड्ने, हुँदैन भने अलिक स्लो गर्नु पऱ्यो, बुझ्नुभयो नि होइन।
हुन्छ। नहिँड्ने।
ल ठिक छ, ट्याक्क नबुझे ठाउँमा ट्याक्क मलाई सोध्ने, म भनिहाल्छु होइन, म सिकाइहाल्छु। लजाउनु पर्दैन, डराउनु पर्दैन। ठिक छ, बाटो पनि एकदम ठिक छ। अलिक टर्निङमा चाहिँ अलिक केयरफुल हुनु पऱ्यो, अलिक बिस्तारै, अलि राइट काट्नुहोस्, अलि यताबाट हेर्नुपर्छ। बाटो फेरि सातो जान्छ, हान्न त हान्दैन हामीले भने पनि बाटो सातो जान्छ नि त, ब्रेकमा राख्ने हो। मैले त त्यहाँ हेर्नै पर्दैन कि, अगाडि हेरे पनि थाहा हुन्छ कहाँ के गर्नुभएछ, के गर्नुपर्ने थियो, मिस्टेकहरू कहाँ कहाँ भयो, त्यो सबै थाहा हुन्छ, बुझ्नुभयो नि। ट्याक्क अलिक केयरफुल भएर हिँड्ने। ट्याक्क देख्न सक्नुहुन्छ है। ओ my God, bike साइकको चाहिँ नजानु। ठिक छ, अहिले चाहिँ हामी आधी बाटो आइपुगिसकेछ। जाउँ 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 जाउँ। के आएको छ र?
छैन। पछाडि स्कुटर।
बाटो अलिकति थोरै अफरोड वा खतरा कुदा त के हो स्कुटर पनि यार, बुढोले त के हो खतरा कुदा छ त हौ। हर्ष चोक ठिमी पुग्छ है यो बाटो चाहिँ, हर्ष चोक हुँदै ठिमी।
त्यही देखाएको थियो त्यो बोर्डमा। यहाँ चाहिँ मन्दिर छ। घरहरू पनि कस्तो खतरा खतरा छ भने उता पनि छ त्यही माथि। यस्तो पुलमा चाहिँ केही आएको छ भने ट्याक्क अलि स्लोमा बिस्तारै हिँड्नुपर्ने हुन्छ। यो बाटो म एकचोटि हराएको छु नि, केपी बाबा घरतिर पुगेको म यहीँबाट जाँदाखेरि। केपी बाबाको घर अब हुन्छ नि वरिपरि आइपुग्यो बाबु भन्थ्यो एउटा बुढी आमाले, के गर्नु, सिधै जाउँ। अहिले हामी सिधै गयो नि होइन, अहिले ट्याक्क यो स्कुटर यार, छ्या के भयो यस्तो यार, त स्ट्यान्डै लागेन क्या हो।
हजुर।
छ्या यार स्ट्यान्डै नलागेर स्कुटर पल्टिरहेको रहेछ भने। यस्तो चाहिँ नहोस्, राम्रोसँग अलि हुन त आफू पनि अलिकति हुन्छ नि सचेत हुनुपर्ने होइन। ठिक छ, अब त्यो बाई मिस्टेक अब हुन्छ कुनै बेला। ठिक छ, अघि हामी आएको जुन चोक आयो नि होइन, त्यही चोक आयो। अलि राइट काट्ने, राइट फेरि खाल्टोमा छिर्छ नि त अनि। ल यता लेफ्ट जाउँ ल, बिस्तारै दायाँ बायाँ हेरेर। अब स्कुलको भुराहरू मैले भने नि, बाटो छोड्दैन नि फेरि यिनीहरूले त। बिस्तारै एक नम्बर लाउने, गाह्रो पर्छ। अलि स्लोली, अलि राइट काट्ने, राइट राइट राइट। यो स्कुलको भुराहरूले छोड्दैन ल, मैले भनेको छु बिस्तारै हिँड्ने, बरु टाइम लागोस् केही फरक परेन, एकदम बिस्तारै हिँड्नुपर्छ। हर्न दिने एकछिन ट्याक्क रोकौँ, ल ट्याक्क ह्यान्डब्रेक तानौँ, ह्यान्डब्रेक। स्कुलको भुराहरूले बाटै छोड्दैन, गाह्रो छ गाह्रो। अलि स्लो अलि स्लो बिस्तारै हेर्दै कता कताबाट छिराउनु त अनि। जाउँ जाउँ बिस्तारै, यसो अलिकति साइड लाएर हिँडिदिनु पर्ने हुन्छ तपाईँहरूले गाइजहरू। ठिक छ, गाह्रो पारेँ है तपाईँलाई, यस्तै हो।
हजुर।
अलि अलि उता काट्नु यसरी, हेर्नु त मैले उता काटिदिएर चाहिँ यता मात्रै बटार्नु, डराउने के डराउने, डराएर हुन्छ। काट्दै काट्दै जाउँ हो बिस्तारै माथिकन हेर्नु। एकछिन त रुवा झन्डै रुवाएको यस्तै हो, गाह्रो हुन्छ कि बिस्तारै। तब जति डराउनुहुन्छ नि त्यति नै गाह्रो हुन्छ। अलिकति स्लो पनि हिँड्नुपर्छ कि फेरि यस्तोमा, अलिक स्लो काट्नु यता, बच्चाहरूको नजिक जानै हुँदैन। राइट साइड बाल्नु बिस्तारै,
के त?
यता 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 राइट बालेर अनि सिधै जाने है।
लेफ्ट।
अब एक नम्बर डाउन गरिहाल्ने, उता चाहिँ जाने है क्या हामी। काट्नु न अलिक काट्नु बिस्तार। पाउनु यो गाडी कति जानु लाग्यो, यतै आउँछ, यो यता आउँछ। एकछिन एकछिन क्लच खोइ, क्लच थिच्नु परेन, सिधै जाने। ब्रेक छोड्नु हल्का थोरै पाउनु, मान्छे आयो, बिस्तारै जाउँ ल, सिधै सिधै हिँड्नु। ट्याटा र टुटु गर्छ अनि गाह्रो परिहाल्छ कि। सिधै अलिक बढाउनु, सिधा बनाउनु, दुई नम्बर लगाइहाल्नुहोस्। पसिना त आएन नि तपाईँको। ए बच्चाहरू चाहिँ, बच्चाहरू चाहिँ एकदम बिस्तारै। अलिकति हामी गलत टाइममा निस्केछौँ कि, त्यही भएर अलिक राइट काट्नु, बिस्तारै जाउँ, अलिक स्लो, छोड्दैन, हर्न दिनु। यस्तो अटेरी हुन्छ फेरि बच्चाहरू भनेकै मान्दैन। ठिक छ, हामी आफै बुझेर हिँड्नुपर्ने हुन्छ होइन, बच्चाहरूलाई त अब के थाहा। अब अलिक स्लो, एक नम्बर लाउने, गाडी बरु स्लो गर्ने, बिस्तारै जाने। उताबाट बाइक आइरहेछ, काट्दै जाउँ। कस्तो तरिकाले ल्याएन भने र दुई नम्बर। ठिक छ, यस्तै हो, अलिअलि गाह्रो हुन्छ होइन, अलिअलि सिकिन्छ पनि, अलिकति कन्फिडेन्ट पनि आउँछ।
तर हामी हुन्छ नि सकेसम्म बिस्तारै नै हिँड्नुपर्छ क्या, छोयो भने त छोइहाल्यो नि, गाह्रो पर्छ नि। हेर्नु त यो यत्रो सानो बच्चालाई एक्लै छोडेछ अनि थत्। अलि स्लोली हिँड्नु, अलि त काट्दै जाउँ। राइट जानु ल, साइलाइट बिस्तारै एक नम्बर लाउनु, क्लच लिएर यो चोकबाट ट्याक्क राइट, बिस्तारै अलि स्लो। बच्चाहरू छ है, बच्चाहरू बिस्तारै, तपाईँलाई रुवाउँछ बच्चाहरूले। दुई नम्बर लाउनु, ल ठिक छ। अब अलिकति थोरै अब बाँकी छ, अब धेरै छैन, अलि यताबाट ल। फाइनली अब बच्चाहरूले चाहिँ लास्टै गाह्रो बनायो क्या। मलाई पनि अब हुन्छ नि यसो काहीँ हुन्छ नि हाम्रो गाडीले अब छुनु त अब अलिकति असम्भवै हो होइन, भने पनि के हुन्छ बच्चाहरू आफै आएर हुन्छ नि छिर्देला भन्ने डर के, त्यही भएर अब अलिकति गाह्रै हुन्छ यस्तो बेलामा चाहिँ। तपाईँलाई कति गाह्रो भयो?
हजुर।
कतिको गाह्रो भयो तपाईँलाई? सिधै जानु ल हामी, हरन दिनु अलिक स्लो हुनु पऱ्यो। चोक चोकमा त बाटो बन्द रहेछ, यो बाटो एकचोटि जाउँ न के छ र होइन, तर बन्दै छ। उता अगाडिबाट फर्काउनु पऱ्यो। अलि उता काट्नु न, मान्छे छ के, स्लो उता अगाडिबाट अलि स्लो स्लो, यहीँबाट फर्काउनु, ठाउँ छैन कि, अलि स्लो गर्दै आउनु न। क्लच लिनु एक नम्बर, झ्याम झ्याम ब्रेक हाने हुन्छ। अलिकति यता ल, थोरै अगाडि जाउँ,
अलिकति अगाडि।
हल्का अलि यता काट्नु न, सट्ट एकचोटिमै घुमोस् कि। ल ब्रेक पुरै काट्नु होला, फनक्क। आऊ बाबु आऊ, ल बिस्तारै जाऊ जाऊ, एकछिन एकछिन जाऊ जाऊ जाऊ, नआत्तिकन जाऊ। ल बिस्तारै, थोरै एक्सिलेटर थोरै क्लच, जानु मिल्छ नि होइन। ल ठिक छ, बिस्तारै ब्रेक भयो भयो, टर्न पुग्दैन यहाँ, ब्याक गियर लाउनु पऱ्यो।
अब ब्याक होइन?
ल यता काट्नु, यता मपट्टि ब्रेक छुनु भने उता हान्छ फेरि, काट्नु पहिला यता घुमाउनु घुमाउनु पुरै हाफ क्लच गर्नु, एक्सिलेटर दिनु, एक्सिलेटर आउनु आउनु आउनु। ल ठिक छ, ल क्लच ब्रेक एक नम्बर, राइट काट्नु, ल बिस्तारै थोरै एक्सिलेटर राइट काट्दै बिस्तारै जाउँ। सर हामी सिधा जाने, यता लेफ्ट जानु पऱ्यो, अनि यो बाटो भेटिन्छ ल, उता माथि गएर चाहिँ भेटिन्छ क्या। सर दुई नम्बर, यहाँ बिस्तारै डराउनु पर्दैन। यता लेफ्ट साइड बालौँ। बच्चाहरूले डिस्टर्ब गर्यो, फेरि बाटो बन्द, यस्तै हो। बिस्तारै बच्चा छ है, बिस्तारै। त्यो बाइक चाहिँ खतरा राम्रो छ है, यो अपाचे ठिक छ, बाइक खतरा छ। त्यहाँ स्कुटर भयो, एकदम बिस्तारै अलिक बुझेर गर्ने होइन। अहिले धेरै कुदाउनु पनि हुन्छ नि, त्यो ठाउँ हेरेर कुदाउनु पर्छ, धेरै कुदाएर जाने होइन नि त। ठिक्क अलिक बुझेर बिस्तारै गर्ने, बिस्तारै बिस्तारै कन्फिडेन्स त त्यत्तिकै बढ्छ क्या। अब यो चोकबाट फेरि हामी के गर्नु पर्यो, यता लेफ्ट साइड जानुपर्ने हुन्छ। अलि स्लो गर्दै हेर्नुहोस्, अलि राइट काटौँ हो, अब बिस्तारै जाउँ जाउँ, के आएको छैन। दुई नम्बरै फनक्कै घुमाइदिनु भयो त यार। ल खतरा तपाईँ त, त्यसरी गर्नु हुँदैन, तपाईँले घुमाउनु भयो होइन, ठिक छ मैले माने, तर एक नम्बर लाएर हिँड्नु पऱ्यो कि अहिले। अलि स्लो स्लो टर्निङमा स्लो हुनुपर्छ है, फेरि बच्चाहरू भेटिसक्यो। जाउँ जाउँ जाउँ, सिधा बनाउनु, सटर बढाउनु। यहीँ हाम्रो यहीँ आएर फर्केको त नि हामी, यहीँ आउनको लागि अनि सर्टकट आएको, सर्टकट आउँदाखेरि यस्तो भयो। राइट हिँड्नु ल, अलि स्लोली ब्रेक हान्दै बिस्तारै हिँड्नुपर्ने हुन्छ क्या। यो त ढलान हुँदो रहेछ नि त, त्यही भएर हो बाटो भएको। जाउँ जाउँ, पछाडि बसाइरहेछ, नआत्तिकन हिँड्ने, यत्तिकै यत्तिको राख्ने, सरर पिप्प दिइहाल्ने क्या हरन।
गाडा आउँदैछ होइन, जाउँ जाउँ। अब यता काट्नुहोस् बिस्तारै, फेरि उता मोडिहाल्ने। यो अलि त्यो हुन्छ नि स्वाट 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 होइन क्या, बिस्तारै अलिकति बुझेर गऱ्यो भने जे कुरा पनि राम्रो हुन्छ। अलिक स्लो टर्न छ यहाँ, टर्निङमा अनि एक्सिलेटर मात्रै घटाएर हुन्छ, हल्का थोरै ब्रेक छोएको जस्तो मात्रै भने गर्नु पऱ्यो। पुल चाहिँ खतरा छ क्या, मलाई खतरा मनपर्छ यार। अलि उता काट्नुहोस्। औ तर पुल चाहिँ ठिक हो, तर यो पुल मुनिको यो पानी चाहिँ हुन्छ नि यस्तो फोहोर छ कि गनाउने। छ्या, भक्तपुरको मेयरले गरेन कि अनि भएन, बालेन जस्तो हुनु पऱ्यो नि त, ट्याक्क सफा गर्ने सबै खोला नालादेखि लिएर। अलि यता ऊ त्यो अगाडि जान ठाउँ मिल्छ त, अलि स्लो, अलि यता बिस्तारै, अलि राइट काट्नु, ठुलो गाडी आइरहेछ, अलि यता राइट काट्नु, पुरै पुरै काट्नु, अलि काट्नु, अलि अगाडि जाउँ, स्टार्ट स्टार्ट गर्नु, थोरै एक्सिलेटर, अझ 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 यसरी हेर्नु, सिधा एकछिन एकछिन ल, एकछिन बस्नु पऱ्यो, अगाडि जाने ठाउँ छैन नि त। ल एक्सिलेटर राख्नु, थोरै एक्सिलेटर, थोरै क्लच, बिस्तारै बिस्तारै, आत्तिएर थिच्नु हुँदैन, अलिक बढी भयो कि एक नम्बरमा हुन्छ नि, धेरै थिच्नु हुँदैन कि, ठिक्क बिस्तारै अलिक स्लो। ट्याक्क हेर्नु त, मैले हर्न बजाएर साइड छोडेँ नि त नि, यो त अलिकति मान्छे पनि चिन्छ कि फेरि यिनीहरूले। अलिक स्लो गर्नु, अब यसरी अब बिस्तारै छिराउने क्या, यहाँ स्पिड गरेर यहाँ छिर्छ त छिर्दैन नि होइन, बिस्तारै जति सक्दो हामीले स्लोली चलाउन सक्नु पऱ्यो कि। ट्याक्क अलिक स्लो, भेट्टाउनु भएन, यो अगाडिको हाइस रोक्छ, यता काट्दै जानु, अलिक स्लो अलिक स्लो, यो स्कुटर जान्दिनँ, ल जाउँ सरर जाउँ। यो चोकबाट हामी राइट साइड लाइट बाल्नु, ठिक हो, बिस्तारै अलिक स्लोली, केही आएको छैन। ल जाउँ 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 जाउँ, यता खोल्दै आउनुहोस्। हेर्नु त कति गाह्रो हुँदो रहेछ, गर्दै गर्न भने त गाह्रो हुँदैन, आँट गर्ने हो क्या। अलिक स्लोली बिस्तारै,